यो टिप्परले माटो लाने। यहाँको अवस्था के छ? यहाँबाट भित्रभित्र यो सवारी साधन यो भित्रभित्र कुद्ने, यहाँबाट तल निस्किने भन्ने जस्तो पनि मैले कुरो सुनेको थिएँ। अब झ्याप झ्याप माटो निकाल्ने फाल्ने। यहाँको माटो अलि अर्कै खालको रहेछ कि, कालो कालो खालको। यस्तो माथिल्लो साइडमा पनि चिल्लो पारिसकिएको छ, तर सवारी साधन अहिले छोडिएको छैन। नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। म अहिले भक्तपुरको सूर्यविनायक चोकमा छु र यो चोकमा काम हुँदैछ दर्शकवृन्द। यो कालो पत्रेको लागि यो तयारी अवस्थामा राखिएको छ। यो माटोहरू गिटी रोडाहरू राखेर पेलेर चिल्लो बनाइसकिएको छ दर्शकवृन्द। यो सर्भिस लेनमा काम हुँदैछ भने पल्लो साइडमा पनि पेलिसकिएको छ, त्यो साइड पनि पेलिसकिएको छ। अब यो साइडमा कालो पत्रे भइसके पछाडि यो बिचको भागमा काम हुनेछ भने यो साइडबाट गाडीहरू कुद्ने छ भन्दै यहाँबाट म अगाडि बढ्दैछु दर्शकवृन्द। काम तीव्र गतिमा भएको छ अहिले, अति नै तीव्र गतिमा भएको छ। एक हप्ता अगाडि आउँदाखेरि यो बाटो यो अवस्थामा थिएन, धेरै काम बाँकी थियो भने अहिले चाहिँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिसकिएको छ। यो पेलेर चिल्लो पारिएको छ, दुवै साइडमा काम हुँदैछ। यो अवस्था छ दर्शकवृन्द। यहाँ अर्को लेन पनि फेरि खोलिसकिएको छ, यहाँ खोलेर अब यहाँ पनि काम हुँदैछ। बिहानैदेखि यो पानी हाल्ने काम, यसरी पानी हाल्ने काम भइरहेछ दर्शकवृन्द। अब यो पानी हालेर पेल्ने, म चाहिँ यहाँ धेरै भुल्दिनँ दर्शकवृन्द, अगाडिको दृश्य मैले देखाउनु छ। अवस्था यस्तो छ, काम तीव्र गतिमा, अति नै तीव्र गतिमा भन्न चाहे भइराखेको छ। हामी अपडेटको लागि अगाडि बढ्दैछौँ। म अहिले यो भत्किएको बाटोबाटो हिँडिरहेको छु, तल्लो साइड पनि हेर्दै, तल्लो साइडमा पेल्नु बाँकी छ। यो तल्लो साइडमा पनि काम हुँदैछ, खाल्टो पारिएको छ यो ठाउँमा, यो माटोहरू निकालेर। यो ठाउँमा अलिकति जाम बेसी भइराखेको छ यो चोकमा जहिले, किनभने यहाँ सवारी साधनहरू रोक्ने ठाउँ हो। बिहानै जाम भने अवस्था यस्तो छ यहाँको। यति धेरै काम भएको छ कि अब कुरै नगरौँ। त्यो अब एक हप्तादेखि अर्को हप्तामा आउँदाखेरि त धेरै चेन्ज भइसकेको हुन्छ। ल।
अब यो ठाउँतिर के छ अवस्था? माटोको ढिस्को पुरै माटै माटो, तलबाट माटो निकालेर यस्तो पुरै काम हुँदैछ यो ठाउँमा पनि। तर यहाँ चाहिँ पहिले नै काम सकिएको ठाउँ हो, अब चाहिँ फिनिसिङ मात्रै हान्दै हो, बिस्तारै बिस्तारै मिलाउँदै मात्रै हो, खन्नु पर्ने केही गर्नुपर्ने पहिल्यै भइसकेको ठाउँ यो ठाउँ चाहिँ। अवस्था यस्तो छ। यो साइडमा माटो निकालिएको पुरै काम हुँदैछ दर्शकबिन, काम हुँदैछ। हामी अपडेटमा आउने नै छौँ। यसरी ल बिहानै बिहानै यहाँ काम सुरु भइसक्यो है। त्यो भएको कारणले काम हुँदैछ। मजाले भिडियो हेर्नु होला, अवस्था के छ। हामी कुद्ने नै छौँ, हामी कुदिराखेका छौँ। यो बाँसको झ्याङभन्दा अगाडि यहाँ पनि काम भइरहेको छ दर्शकबिन। यो वालहरू नालीहरू लगाइएको छ। अस्ति नै आउँदाखेरि यहाँ नापजाप भइरहेको थियो भने अहिले चाहिँ सबै काम गरिसकियो। यो छ अवस्था है। अब तीव्र गतिमा, तीव्र गतिमा, अति नै तीव्र गतिमा काम हुँदैछ। यता माथितिर पनि माटो हालिसकिएको छ। अस्ति नै म त्यहाँ गएर देखाएको थिएँ दर्शकबिन, तर आज चाहिँ म देखाउँदिनँ किनभने त्यहाँ काम हुँदैछ, अरू केही छैन, त्यहाँ काम चाहिँ हुँदैछ। म त्यो साँगाको अवस्था के छ, त्यो भन्ज्याङमा के भइरहेको छ त्यहाँको अपडेट र महादेव खोलाको पुलको अवस्था के छ भनेर म त्यता चाहिँ जाँदैछु। मेन भनेको त्यो हो। यो भनेको बन्दै गर्छ, यो काम हुँदैछ बिस्तारै भन्न चाहे दर्शकबिन। ओहो, माथि अझै एक खण्ड ढलन हुँदैछ, माथि पुरै ढलन हान्ने काम मात्रै भइरहेको छ अहिले। मौसम पनि ठिक छ, जाडो जाडो मौसम, काम गर्न सकिने मौसम, पानी नपरेको यो अवस्थाले गर्दाखेरि काम गर्न धेरै सही समय पनि छ यो। र यता तल्लो साइडमा पनि बाटो बनाइँदैछ भन्न चाहे दर्शकबिन। काम तीव्र गतिमा भइरहेको छ। यसरी हजुरहरूले देख्न सक्नुहुन्छ यो तल्लो भागबाट अब उता तानी है, यता माथि पनि काम हुँदैछ। यो हो कामको गति भनेको, यो हो, यसरी चाहिँ हुँदैछ।
यो ठाउँमा काम यसरी भइरहेको छ। यो साइड लेन हो, यो साइड लेनमा काम हुँदैछ। यो टिप्परले माटो लाने कामहरू भइरहेको छ। सागामा आइपुग्यो, सागा यो भन्ज्याङमा यस्तो ढलान भइसकेको छ दर्शकबिन। अस्ति नै आउँदाखेरि यहाँ पुरै फलामको जाली मात्रै राखिएको छ भने थियो भने त्यो फलामको जाली राखिएको ठाउँमा अहिले चाहिँ पुरै ढलान भइसकेको छ। यस्तो छ अवस्था यहाँ। अब यो काम हुँदैछ, अब के के बन्ने हो थाहा छैन। हजुरहरूलाई जानकारी छ भने कमेन्ट गरिदिनु होला, होइन भने यहाँ चाहिँ अब बन्दैछ। यो ठाउँमा पनि यहाँ आउँदैछ, यो पुरै खनेर यहाँको अवस्था के छ। यहाँबाट भित्रभित्र यो सवारी साधन यो भित्रभित्र कुद्ने, यहाँबाट तल निस्किने भन्ने जस्तो पनि मैले कुरो सुनेको थिएँ। अब यो हेर्नै बाँकी छ। काम तीव्र गतिमा भएको छ। कामको स्पिड हजुरहरूले देख्न सक्नुहुन्छ। एक हप्ता अगाडि लगभग मैले भिडियो हालेको थिएँ, त्यो बेला र अहिलेमा फरक के पाउनुभयो कमेन्ट गर्नु होला। कमेन्ट चाहिँ गर्नुपर्छ, कमेन्ट गरिसकेपछि बल्ल थाहा हुन्छ हजुरहरूको विचार के छ, कस्तो छ, कस्तो लागिरहेछ भन्ने कुरा चाहिँ कमेन्टले थाहा हुने गर्दछ। त्यही भएर कमेन्ट चाहिँ गरिदिनु होला भन्दै म अगाडि बढेँ। दर्शकबिन, अगाडिको दृश्य कतै काम भएको छैन भने म त्यो देखाउँदै देखाउँदिनँ, त्यो काटेर फालिदिन्छु। तर जुन ठाउँमा अलिकति मात्रै चेन्ज भएको छ नि त्यहाँ चाहिँ केही मैले त्यो देखाउँछु। यो ठाउँमा धुलो मात्रै देखिने भयो जस्तो लाग्यो मलाई। काम चाहिँ भएको छ, यो साइडमा भएको छ, तर यो धुलो मात्रै देखिने भयो बिचमा चाहिँ, तर काम हुँदैछ। यता पनि काम हुँदैछ। काम कसरी हुँदैछ भन्दा यहाँ देख्न सकिन्छ। झ्याप झ्याप माटो निकाल्ने फाल्ने। यहाँको माटो अलि अर्कै खालको रहेछ कि, कालो कालो खालको यस्तो। म चाहिँ यहाँ झरेर यो पारी पनि यस्तो, ल पारी दुईतिर दुईटा स्काइभेटरले खन्ने जोत्ने, ट्र्याक्टर ट्रकले बोक्ने, स्काइभेटरले ठोक्ने, यस्तै यस्तै काम भइरहेको छ दर्शकबिन। ल हजुरले देख्न सक्नुहुन्छ। अलिकति मात्रै म तल बढेँ, तल बढ्ने बित्तिकै यहाँ मारामार छ, मारामारै छ। ल के भन्नुपर्ने हो यसलाई? हजुरहरूले पनि यहाँ दुई चार शब्द दिइहाल्नु होला, हजुरको आफ्नो राय। यही खुसियालीमा काम भइरहेको छ भन्ने खुसियालीमा चाहिँ दुई चार शब्द दिन कन्जुसै नगर्नु होला। कन्जुस चाहिँ गर्नै हुन्न क्या, दिने भन्ने कुरा त दिइहाल्ने हो नि त। हामी नेपाली दिनमा धेरै अगाडि छौँ, त्यो भएको कारणले दिइहाल्ने हो, कमेन्ट दिइहाल्ने हो। यो संसारमा दिँदाखेरि धेरै ठुलो कुरो दिनुपर्छ भन्ने केही पनि छैन। सडकमा हिँड्दाखेरि अलिकति साइड दिने होइन, त्यो पनि दिने हो नि त। अनि अगाडि जाम छ, केही छ, कसो छ, आफूलाई जानकारी छ भने त्यो पनि जानकारी दिने, त्यो पनि दिने हो नि। पैसा दिए मात्रै दिए हो र, त्यो त होइन नि त। हो, अहिले हजुरहरूलाई मैले यो दृश्य देखाइराखेको छु होइन, मैले दिने भनेको यही हो, मैले दिन सक्ने भनेको। र हजुरले पनि त्यहाँ अरू कुरो भन्दा पनि कमेन्ट चाहिँ दिन सक्नुहुन्छ क्या, कमेन्ट ट्याक्क दिइहाल्ने हो है। भ्यू त दिनुभएको छ, मलाई थाहा छ, र म सन्तुष्ट पनि छु। म भर्खरै सुरु गरेको यही बाटो बन्दै गर्दाखेरि भिडियो खिच्दै भर्खर भर्खर सिक्दै सिक्दै गर्दाखेरि अनि भिडियो सुरु गरेको हो म, नत्र भने खासै म भिडियो यस्तो खिच्दै हिँड्ने गरेको थिएन। तर चाहिँ यो आवश्यकता रहेछ जस्तो देखियो भ्यू बढेको कारणले। भ्यू बढ्यो नि त, भ्यू अलिकति बेसी गयो अरू भिडियोमा भन्दा। त्यो भइसके पछाडि मैले यो भिडियो चाहिँ बनाउनु पर्छ भन्ने जस्तो लाएर यो पुलको काम हुँदैछ दर्शकवृन्द, महादेव खोलाको पुलको काम हुँदैछ। अब यो पुल बनिसके पछाडि बल्ल चाहिँ यहाँको सवारी साधन आवतजावतमा सहज हुनेछ। तल्लो साइडमा यो उसमा ढलन भइसक्यो, तल्लो साइडमा ढलन भइसक्यो भने यो माथि पनि यो साँगाको उकालोमा हुँदै गरेको यो कामको अवस्था अहिले देख्न सक्नुहुन्छ दर्शकवृन्द। माथिल्लो साइडमा पनि चिल्लो पारिसकिएको छ, तर सवारी साधन अहिले छोडिएको छैन। अवस्था यस्तो छ। यो काठमाडौँको भ्याली भने यो साइडमा यो महादेवको मूर्ति सबैभन्दा अग्लो ठाउँमा रहेको यो मूर्ति भयो भने यो साइडमा झलुङ्गे पुल छ। यो विवादमा आएको झलुङ्गे पुल हो यो है। यहाँ कुनै पानी छैन, केही छैन, यो झलुङ्गे पुल के काम भन्ने चाहिँ कुरा आएको थियो, तर यसले अहिले चाहिँ काम गरिरहेछ जस्तो लाग्छ मलाई। यहाँ पैसा लाग्छ भन्ने पनि सुने मैले हुन त, तर चाहिँ यसले काम गरिरहेछ किन भनेपछि यो मान्छे चाहिँ अब धेरै उता घुमेर, त्यहाँ घुमेर उता भन्ज्याङमा पुगेर यता पारी जानुपर्ने हुन्थ्यो, अथवा पारीबाट यता वारी आउनुपर्ने हुन्थ्यो, अथवा यो बाटो चाहिँ काटेर आउनुपर्ने हुन्थ्यो। त्यो नभइकन यो माथि आकाशे पुलको काम गरिरहेछ। आज मैले पोजिटिभ कुरा गरेँ यो पुलको बारेमा, सबैले नेगेटिभ कुरा गर्नुभयो, तर म पोजिटिभ कुरा के गरेँ भनेपछि यसले चाहिँ त्यो आकाशे पुलको काम चाहिँ गरिरहेछ कि यो झलुङ्गे पुल मात्रै नभइकन एउटा आकाशे पुलको रूपमा चाहिँ काम गरिराखेको छ भन्न चाहिँ चाहेँ मैले।